मित्र, यस आशाको किरण आत्मिक रेडियो कार्यक्रमको बसाइमा तपाईलाई हार्दिक अभिवादन तथा स्वागत गर्दछु। यस आत्मिक रेडियो कार्यक्रममा तपाईले आत्मिक जीवन परिवर्तनका कुराहरू सुन्नुहुनेछ। साथै यस कार्यक्रमबाट तपाईले वास्तविक शान्ति, आनन्द र जीवनमा एउटा नयाँ आशा उदय भएको महसुस पनि गर्दै जानुहुनेछ। एनबीसीआई द्वारा उत्पादित यो कार्यक्रम एसआईएफएम रेडियोबाट हरेक साता यही समयमा तपाईले सुन्न सक्नुहुनेछ। साथै यस कार्यक्रमलाई मेरो आशा नामक विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ। प्रिय मित्र, आउनुहोस् आजको मुख्य विषय वस्तुमा प्रवेश गर्न अघि हाम्रो मन र हृदयको तयारी गर्दै यो एउटा आत्मिक र अर्थपूर्ण गीतलाई सुन्नेछौँ।
म बेकार, म शून्य मानिसलाई प्रभु ख्रीष्टले आकार दिनुभयो। लक्ष्यहीन म पापी मानिसलाई एउटा आशा दिनुभयो, दिनुभयो। म बेकार, म शून्य मानिसलाई प्रभु ख्रीष्टले आकार दिनुभयो। लक्ष्यहीन म पापी मानिसलाई एउटा आशा दिनुभयो, दिनुभयो। प्रभु मलाई काम लाग्ने भाँडो बनाउनु होस्, पवित्र आत्मा तपाईबाट ममा खन्याउनु होस्। प्रभु मेरो बिन्तीलाई सुनि दिनुहोस्। गोठालो मनको सेवक मलाई चुनिदिनुहोस्। बेकम्मा म मूर्ख मानिसलाई प्रभुले सहारा दिनुभयो। निष्ठुरी म बागे मानिसलाई नौलो शान्ति दिनुभयो, दिनुभयो। भुलै भुलको भुमरी भित्र अल्झिरहनेलाई पापै पापको तलाउभित्र डुबिरहनेलाई सोच्नु भयो सजाउनु मेरो धराशयी जीवनलाई। युक्ति नपाए आफैलाई पनि बलि चढाउनु भो।
प्रभु ख्रीष्टले माफी दिनुभयो, म घृणित एक बैगुनीलाई कस्तो माया दिनुभयो, दिनुभयो। म बेकार।
मित्रहरू, यो छोटो कथा हो जुलियो एग्लेसियस भन्ने व्यक्तिको। दुःख र पीडाले भरिएको यो वास्तविक कथा, तर जिन्दगीको पीडाको बीचमा भएर पनि आफ्नो मजबुत लक्ष्यसँग जोडिएकोले कसरी आफ्नो जिन्दगीलाई बदल्यो यो कुरा थाहा पाउन तपाईँले यस सङ्घर्षको कथालाई पुरै सुन्न आवश्यक छ। किनकि मलाई लाग्दछ कतिपय मानिसहरू आफ्नो अनुभवले यस संसारमा अरूलाई प्रेरणा दिनको लागि आउँदछन् भने कतिपय मानिसहरू चाहिँ आफैले भोगेका वास्तविक अनुभवका साथमा आउँदछन्। हामीमध्ये धेरै मानिसहरूले गहिरो दुःख र पीडाको सामना गर्न नपरेको कारण सानोभन्दा सानो दुःखमा पर्दा समेत हामी जिन्दगीमा ठेस खान पुग्दछौँ अनि हिम्मत हार्दछौँ। जब जुलियो एग्लेसियस जस्ता मानिसहरू हाम्रो सामु एउटा सशक्त नमुना वा उदाहरण बनेर आउँदछन्, तब हामीलाई थोरै भए पनि उत्साह मिल्दछ। यस्तै मानिसहरूको सङ्घर्षको जिन्दगीको भोगाईको कथाले हामी पनि आफ्नो जिन्दगीमा आइपर्ने समस्या र मुस्किलसँग लड्न थोरै भए पनि सक्षम बन्नेछौँ। जुलियो एग्लेसियसको जिन्दगीमा पनि केही यस्तै एउटा अकल्पनीय दुःखद घटना हुन पुग्यो, जसले तिनलाई एउटा कमजोर मानिस बनाइदियो। तर तिनले हिम्मत भने हारेनन्, अन्तमा लडाईँ जितेरै छाडे अनि सारा दुनियाँको अघि एउटा आदर्शमय र एउटा उदाहरणीय पात्र बन्न पुगे। यस वास्तविक कथाले तपाईँलाई आत्मविश्वासले भरिदिनेछ। यदि तपाईँ पनि जिन्दगीदेखि हरेस खानुभएको छ, लक्ष्य गुमाउनु भएको छ अनि जीवनमा केही बाँकी रहेन जस्तो सोच्दै हुनुहुन्छ भने नआत्तिनुहोस्। परमेश्वरले दिनुभएको भित्री हिम्मतको साथ अघि बढ्दै जानुहोस्, किनकि जिन्दगी केही कुराले पनि रोकिँदैन, यो त चलि नै रहन्छ। 10 वर्षको उमेरदेखि नै जुलियोको एउटै सपना अथवा लक्ष्य थियो, राम्रो फुटबल खेलाडी बन्ने। आफ्नो लक्ष्यको बारेमा अभिभावकलाई बताए। तिनका अभिभावकले पनि तिनको इच्छालाई बुझेर खेल तालिम सेन्टरमा भर्ना गरिदिए। उसले दिनरात अभ्यास गर्न थाल्यो। अन्ततः एउटा राम्रो गोलकिपर बन्न पुग्यो। तिनको खेलप्रतिको रुचि र प्रस्तुति देखेर एक दिन तिनी स्पेनको सबैभन्दा असल फुटबल गोलकिपर बन्नेछ भनेर धेरैले विश्वास गरेका थिए। जब तिनी 20 वर्षको उमेर पुगे, तिनको सपना साकार हुँदै थियो। नभन्दै तिनलाई रियल मेड्रिड भन्ने नामी फुटबल टिमबाट गोलकिपरको रूपमा खेल खेल्न प्रस्ताव आयो। तिनले उक्त टिममा सदस्यता आबद्धताको लागि हस्ताक्षर पनि गरे। एक दिनको कुरा हो, तिनी कतै घुम्न गइरहेको बेला अचानक कार दुर्घटनामा परे। तिनलाई अस्पतालमा पुर्याइयो। तर कस्तो दुःखको कुरा, त्यस दुर्घटनाको कारण तिनको शरीरको कम्मरको मुनिको भाग प्यारालिसिस भयो अथवा शरीर चल्न नसक्ने भयो। फुटबल खेलमा केही गरेर देखाउने ठूलो सपना थियो, तर तिनको जीवनमा अँध्यारोले छायो। फुटबल खेल्न त परै जाओस्, तर तिनी हिँड्न समेत नसक्ने अवस्थामा पुगे। जीवनमा सोच्दै नसोचेको घटनाले जुलियो एग्लेसियस धेरै दुखी र निराश भए। अस्पतालमै तिनी लामो समयसम्म रहनु पर्यो। आफ्नो मनको पीडालाई कम गराउन तिनले गिटार सिक्न थाले। यसको साथै तिनले कविता तथा गीतहरू पनि लेख्न थाले अनि आफूले लेखेका ती गीतका शब्दहरूमा धुन राखेर गाउन पनि थाले। तिनी अस्पतालमा करिब 2 वर्षसम्म ओछ्यानमै रहिरहनु पर्यो। यद्यपि तिनले हार मानेन। दुर्घटना भएको 5 वर्षभित्र तिनी एक असल गायक बनिसकेका थिए। साथै यी अवधिभरि आफ्नो जीवनलाई पनि निकै सामान्य बनाइसकेका थिए। एक दिन तिनले गीत गायन प्रतियोगितामा भाग लिए। खुसीको कुरा, गायन प्रतियोगितामा पनि तिनले नै प्रथम स्थान हासिल गरे। फुटबलको दुनियाँमा नाम कमाउने धोको अधुरै रहेको थियो, तर तिनको हिम्मत र जोसले तिनलाई दुनियाँको 10औं गायकमध्ये एउटा प्रख्यात गायक बनायो। आजसम्म तिनको करिब 30 करोड गीती एल्बमहरू बिक्री भइसकेको छ। यसरी यस घटनाले जुलियो निराश भई जीवन सधैँभरिको लागि अपाङ्गता भएर जिउन सक्थ्यो वा अरूको लागि एउटा प्रेरक व्यक्तिको स्रोत बनेर जीवन जिउन सक्थ्यो। तर तिनको आन्तरिक शक्ति र उच्च मनोबलको कारण तिनले कदापि हिम्मत हारेनन्। फुटबल खेलको तीव्र इच्छा र चाहनालाई गीत सङ्गीतमा रूपान्तरित गराएर सारा संसारको सामु आफूलाई एउटा सफल गायक अथवा सङ्गीतकर्मीको ठाउँमा स्थापित गराएरै छाडे। जुलियोको जिन्दगीका यी यात्राहरू त्यति सहज त कहाँ थियो र। तिनको जिन्दगीमा यस्तो मोड आएको कारण तिनी खुब रुन्थे, कराउँथे, तर अन्तमा तिनले आफैलाई जसोतसो सम्हाल्न पुग्यो अथवा जीवन यस्तै रहेछ भनेर चित्त बुझाए। तिनको जीवनमा अब जे बाँकी थियो त्यसैलाई सम्हालेर यस्तो कार्य गर्नु पुग्यो जसले गर्दा तिनको जीवन सार्थक भयो। अनि तिनको सङ्घर्षको कथाले आशा गुमाएका र अनेकौं ठक्कर ठेस खाएर अन्यलताको जीवन जिरहेका हजारौं मानिसहरूको लागि एउटा उज्यालो प्रेरणाको स्रोत बन्न पुग्यो। कतिपय समस्याहरू अकस्मात आइपर्दा हाम्रो जीवन पट्यार लाग्दो, निराशा लाग्दो लाग्न सक्छ वा अझ भनौँ बेकार र शून्य जस्तो लाग्न सक्छ। जब हामी थकित वा चिन्तित हुन्छौँ, धैर्यता खोज्नु हाम्रो दिमागमा सायद अन्तिम विकल्प बन्न जान्छ। तर यो त वास्तवमै पहिलो हुनुपर्ने हो। गाह्रो समयमा धेरै मानिसहरू परमेश्वरतर्फ फर्कन्छन् वा निर्देशनका लागि प्रार्थना गर्दछन्। धैर्य र सहनशीलताको बारेमा बाइबल धर्मशास्त्रमा धेरै खण्डहरू छन् जसले हाम्रो जीवनको सबै क्षेत्रहरू, विशेष गरी एक अर्कासँगको सम्बन्ध, परमेश्वरसँगको हाम्रो आत्मिक सम्बन्ध, चिन्ता, क्षमा र अधिकारसँग सम्बन्धित हुन सक्छ। बाइबल धर्मशास्त्रका यी केही खण्डहरूलाई एकचोटि हामी मनन गरौँ। बाइबलको रोमी नामक पुस्तकको 12:12 भन्दछ, आशामा आनन्दित हौ, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो। त्यसै गरी बाइबल धर्मशास्त्रको भजन सङ्ग्रह 40:1-2 पनि यसरी भन्दछ, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो, अनि उहाँले मलाई सत्यनाशको खाडल दलदली हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो। उहाँले मेरा पाइलाहरू दृढ पार्नुभयो। साँच्चै नै परमेश्वर हामीलाई आशा दिने परमेश्वरको रूपमा हुनुहुन्छ, प्रेम गर्ने परमेश्वरको रूपमा हुनुहुन्छ। बाइबल धर्मशास्त्रमा यस्ता धेरै हाम्रो लागि प्रतिज्ञाहरू छन् जो निराश अवस्थामा छन्, जो दुखी अवस्थामा छन्, जसले हिम्मत हारेको अवस्थामा छन्, ती मानिसहरूको लागि एउटा आशाको किरण अथवा आशाको एउटा केन्द्र बनेर प्रभु येशू हजारौँ वर्ष अगाडि तपाईँ म हामी सबैको लागि उत्साह दिनको लागि आउनुभयो। त्यति मात्र होइन, हामीलाई सित्तैमा उद्धार मुक्ति दिनको लागि पनि आउनुभयो। उहाँमाथि विश्वास गरेको खण्डमा हाम्रो जीवनमा शान्ति, आनन्द मात्र होइन, तर हामी मुक्तिको निश्चयता पनि पाउँदछौँ। आशा गर्दछु यो छोटो सङ्घर्षको कथाबाट तपाईँले प्रशस्त गरी आशिष पाउनुभएको छ। धन्यवाद।
प्रिय मित्र, आजको यो कार्यक्रम सुनेर यदि कुनै प्रश्न वा जिज्ञासा भएमा कृपया हामीसँग अवश्य सम्पर्क गर्नुहोला। आफ्नो पुरा नाम र स्पष्ट ठेगाना 9845056348मा SMS गर्नेलाई हुलाक मार्फत रोचक पुस्तकहरू उपहार स्वरूप निशुल्क प्रेषित गरिनेछ। सम्झनाको लागि मोबाइल नम्बर पुनः एकपटक 9845056348, 9845056348।
प्रिय मित्र, आजको यस कार्यक्रमको निर्धारित समय सकिएको हुँदा अर्को हप्ता यही समय यहाँकै आत्मीय मित्र म पुनः उपस्थित हुने नै छु। हजुरको पल सदैव सुखद र आशिषित रहोस्। हवस् त, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, जय मसीह अनि शुभ साता।
आशाको किरण, आशाको किरण, आशाको किरण,